साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 240मा भने पूर्णिमा र टोकलेको भेट भइसकेको छ। उनीहरू एकदमै खुसी छन्। टोकलेले पूर्णिमालाई सहरबाट आफ्नो घर लिएर आइसकेका छन्। सहरबाट घर लिएर आउँदा उनका बुवा आमा पनि निकै खुसी भएका छन्। टोकले भने पूर्णिमासँग माफी मागेर पूर्णिमासँगै सहरमा काम गरेर बस्ने उद्देश्यले गाउँबाट सहरतिर लागेका थिए। तर टोकले सहर पुगेपछि जब पूर्णिमासँग भेट्नको लागि पूर्णिमाको घरभित्र जान्छन्, तब त्यहाँ पूर्णिमाको विवाह हुँदै गरेको देखेर टोकले छक्क पर्छन्। अनि कसैले नदेख्ने गरी टोकले पूर्णिमाको घरबाट बाहिर निस्किन्छन्। तर पूर्णिमाले भने टोकलेलाई पहिले नै देखिसकेकी हुन्छन्। त्यसपछि पूर्णिमा टोकलेको पछि पछि टोकलेलाई खोज्दै आइपुग्छिन्। अलि पर पुगेपछि टोकले र पूर्णिमाको भेट हुन्छ। टोकले र पूर्णिमाको भेट भइसकेपछि भने पूर्णिमाले उनको बुवाले उनको बिहे जबरजस्ती गरिदिएको कुरा टोकलेलाई बताउँछिन्। उनका बुवाले टोकले पूर्णिमालाई भेट्न नआएकाले र पूर्णिमादेखि धेरै समयसम्म सम्पर्कविहीन रहेकाले पूर्णिमाको अर्को केटासँग बिहे गरिदिएको कुरा टोकलेलाई बताउँछिन्। र टोकले पनि पूर्णिमासँग धेरै समय टाढा भएकाले पूर्णिमासँग माफी माग्छन् र अबदेखि कहिले पनि पूर्णिमालाई छोडेर कहीँ पनि नजाने बाचा गर्छन्। पूर्णिमा टोकलेलाई खोज्दै बेहुलीकै लुगामा आएकी हुन्छिन्। यदि बुवा मलाई खोज्दै यहाँ आउनुभयो भने तपाईँ र मलाई बुवाले छुट्याइदिनुहुन्छ, मलाई तपाईँबाट टाढा लग्नुहुन्छ, अब के गर्ने भन्दै टोकलेलाई सुनाउँछिन्। त्यसपछि टोकले पनि दोधारमा पर्छन्। टोकलेले पूर्णिमालाई यदि तिमी मसँग खुसी हुन्छौ भने हिँड मसँगै गाउँ जाम अनि उतै बुवा आमासँगै बसौँ भनेर पूर्णिमालाई गाउँ लिएर जान्छन्। गाउँ जाँदै गर्दा बाटोमा टोकले र पूर्णिमाले बन्दुक पड्किएको आवाज सुन्छन् र पूर्णिमा कतै बुवा त आउनु भएन मलाई खोज्दै भन्दै डराउँछिन्। तर टोकलेले बुबा यहाँसम्म आइपुग्नु हुँदैन, हामी निकै टाढा आइसकेका छौँ, तिमी नडराउ भन्दै पूर्णिमालाई सम्हाल्छन्। फेरि अलिक पर पुगेपछि फेरि बन्दुक पड्किएको आवाज आउँछ, तर त्यो बन्दुक नभएर टोकलेका साथीले तिहारमा बाँकी रहेका पटकाहरू पड्काएर टोकलेलाई तर्साएका हुन्छन्। त्यसपछि टोकले टोकलेका साथीमाथि रिसले चुर हुन्छन् र टोकलेका साथीलाई कराउँछन् र पुलिसलाई फोन गर्ने पनि धम्की दिन्छन्। त्यसपछि टोकलेका साथी भने पुलिसलाई भनिदिने धम्की सुनेर त्यहाँबाट टाप खस्छन्। त्यसपछि हतार हतार गर्दै पूर्णिमा र टोकले आफ्नो घरतिर लाग्छन्। टोकले र पूर्णिमालाई अचानक घरमा देख्दा टोकलेका बुवा आमा भने एकदमै खुसी हुन्छन्। तर पूर्णिमालाई बेहुलीको लुगामा देखेपछि भने टोकलेका बुवा आमा यहाँ केही गडबड हुन सक्छ भन्ने सोच्छन्। त्यसपछि पूर्णिमालाई भित्र पठाएर टोकलेसँग बाहिरै कुरा गर्छन्। टोकलेले आफ्ना बुवा आमालाई सबै कुरा बताउँछन्। पूर्णिमाले आफै विवाह नगरी पूर्णिमाका बुवाले पूर्णिमाको जबरजस्ती विवाह गराइदिएको कुरा पनि टोकलेले बुवा आमालाई भन्छन्। त्यसपछि टोकलेका बुवा आमाले बुहारी तँसँग खुसी त हुन्छन् नि भन्दै प्रश्न गर्छन्। त्यस पछाडि टोकलेले मैले पूर्णिमालाई सबै कुरा भनिसकेको छु, उनी मसँगै गाउँमै बस्ने भनेर मसँगै आएकी हुन्, त्यसैले तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन भनेर आफ्ना बुवा आमालाई सम्झाउँछन्। भुन्टीले पनि टोकले र पूर्णिमा भेट भएको कुरा फोनबाट थाहा पाउँछिन् र आफ्नी भाउजूसँग मजाले कुरा गर्छिन्। भोलिपल्ट बिहान पूर्णिमाका बुवा पूर्णिमालाई खोज्दै टोकलेको घरसम्म आइपुग्छन् र घर बाहिर बसेर बेसरी चिच्याउन थाल्छन्। पूर्णिमा त छिटो घरबाट बाहिर निस्के भन्दै पूर्णिमालाई बोलाउँछन्। तर पूर्णिमाले सुने पनि नसुन्ने जस्तो गरेर भित्रै बस्छिन्। टोकलेका बुवा आमाले पूर्णिमाका बुवालाई सम्झाउँदा पनि उनी मान्दैनन् र पूर्णिमालाई लिन आफै घरभित्र पस्छन् र पूर्णिमालाई तानेर घरबाट लिएर बाहिर निस्किन्छन् र आफ्नो बाटो लाग्छन्। तब टोकले र उसका बुवा आमा भने पूर्णिमालाई बचाउनको लागि एक एकवटा दाउरा बोकेर पूर्णिमाका बुवालाई डर देखाउँछन्। तर पूर्णिमाका बुवाले पनि गोजीबाट बन्दुक निकालेर तिनीहरूलाई त्यो दाउरो त्यहीँ राख, नत्र भने म तिमीहरू सबैलाई गोली हानिदिन्छु भन्दै डर देखाएर बन्दुक निकाल्न थाल्छन्। पूर्णिमालाई बचाउन जाँदा टोकलेलाई पूर्णिमाका बुवाले गोली हानिदिन्छन्। तब त्यत्तिकैमा पूर्णिमा झसङ्ग बिउजिन्छन्। साथीहरू, यो सबै वास्तविक नभएर पूर्णिमाले सपना देखेकी हुन्छिन्। पूर्णिमाका बुवा पूर्णिमालाई खोज्न अझसम्म टोकलेका घरमा भने आइपुगेका छैनन्।